उद्योगको मुख्य भाग मानिने kiln, preheater, gravel bed filter, मुख्य गियर बक्स लगायतका 22वटा ठूला यन्त्र परिवर्तन गरी नयाँ जडान गरिएको छ। त्यसैगरी twin duct, expansion joint, wire लगायतका सम्पूर्ण सामग्री परिवर्तन गरी उद्योगलाई लक्ष्य अनुसार उत्पादन दिन सक्ने अवस्थामा लगिएको छ।
हाम्रो डिस्चार्ज एन्ड किल्नको जुन मेन भनौँ न सिमेन्ट इन्डस्ट्रीको भट्टी, त्यसको अगाडिको पोर्सन जुन छ नि, त्यो हामीले 4.5 मिटर जति काटेर, मतलब त्यो चाहिँ एकदम छ्या छ्या भइसकेको थियो, त्यो जहिले पनि डिस्टर्ब गर्ने, 15-15 दिनमा बन्द गर्नुपर्ने अवस्था थियो, त्यसलाई चाहिँ काटेर हामीले हटाउँदैछौँ।
पाट पूर्जा र केही महत्त्वपूर्ण मेसिनहरू पुराना भएकाले सोचेअनुसार उत्पादन बढाउन नसकेपछि गत वर्ष उद्योग व्यवस्थापनले क्षमता विस्तारको योजना तयार गरेर सरकारसँग 2 अर्ब 12 करोड रुपैयाँ ऋण सहयोग मागेको थियो। तर त्यो योजना अलपत्र परेपछि उद्योगले आफ्नै लगानीमा मर्मत गरेको हो। कतिपय नयाँ मेसिनहरू परिवर्तन गर्दा र कतिपयलाई मर्मत गर्दा करिब 7 करोड रुपैयाँ खर्च भएको आर्थिक प्रशासन महाशाखा प्रमुख ध्रुव कुमार देवकोटाले जानकारी दिनुभयो।
फ्याक्ट्री चाहिँ एक्सपेन्सन गरेर चाहिँ मन्त्रालयमा प्रस्ताव पेस गरेका छौँ होइन। अब त्यो मन्त्रालयले त्यसमा विचार गरिरहेको छ अहिले। उसले चाहिँ हामीलाई अब मन्त्रालयले डिसिजन नगरेसम्म हामीले के गर्न सक्दैनौँ। त्यसमा अब हाम्रो व्यवस्थापन पक्ष लगायत सबै लागिरहेको छौँ हामी। तर चाहिँ मन्त्रालयबाट स्वीकृति गराएपछि अनि त्यसपछि अर्थमा गएर अनि अर्थले अलिकति बजेटको व्यवस्था गरेपछि हामीले त्यसलाई अगाडि बढाउँछौँ।
पुनः मर्मतपछि उद्योगले विगतको तुलनामा दैनिक 50 टन सिमेन्ट बढी उत्पादन गर्ने, विद्युत, कैला लगायतको खपत घटाउने र लागत कम हुने उद्योगका महाप्रबन्धक सुरेन्द्र कुमार पौडेलको भनाइ छ। 2044 सालमा स्थापना भएको उदयपुर सिमेन्ट उद्योगले 2049 सालदेखि उत्पादन सुरु गरेको थियो। जापानको वाइसिएफ ओभरसिज इलेक्ट्रोनिक कोअपरेसन फन्डको 18 अर्ब 77 करोड जापानी एन ऋण सहयोग र नेपाल सरकारको 44 करोड 37 लाख 51 हजार रुपैयाँ लगानीमा गैँडाको लोगो भएको उदयपुर उद्योग सिमेन्ट उद्योग स्थापना गरिएको थियो। उदयपुरबाट सहकर्मी गोपाल पोखरेलको रिपोर्ट।